इरानमा मारिएका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको ठाउँमा उहाँका छोरा मोज्तबा खामेनीलाई नयाँ सर्वोच्च नेताका रूपमा घोषणा गरिएको छ। इरानी सञ्चार माध्यमहरूले भने मोज्तबा खामेनीलाई नयाँ सर्वोच्च नेताका रूपमा घोषणा गरिएको जनाएका छन्, तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यसबारे पूर्ण रूपमा अझै सार्वजनिक नगरिएको उल्लेख गरेका छन्। सर्वोच्च नेताको जाँच र छनौट गर्ने जिम्मेवारी पाएको इरानको विशेषज्ञ सभाले सोमबार मोज्तबा खामेनीलाई नयाँ सर्वोच्च नेता घोषणा गरेको बताइएको छ। 1969मा जन्मिएका मोज्तबा अली खामेनीका 6 सन्तानमध्ये दोस्रो हुनुहुन्छ। युवा अवस्थामा 1980को दशकमा इरान इराक युद्धको समयमा स्वयंसेवकको रूपमा लडेका मोज्तबाले सिया धर्मशास्त्रको प्रमुख केन्द्र कोममा धर्मको अध्ययन गर्नुभएको हो। मोज्तबाकी बहिनी र अन्य धेरै आफन्तहरू बाबुसँगै हवाई आक्रमणमा मारिएका छन्। इजरायली मिडियाले आक्रमणमा मोज्तबा आफै घाइते भएको भनेको छ। इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स आईआरजीसीले नयाँ सर्वोच्च नेताप्रति वफादारीको प्रतिज्ञा गरेको छ।